हामीले 18 को हाराहारीमा भनेका थियौँ, केही माथि उहाँहरूले लानु भएको छ। यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो, तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो, बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन, अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन। त्यसकारण उहाँहरूले चाहे जस्तो अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनुभएको थियो, उहाँहरूले भन्दै आउनुभएको थियो, त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ, तर पनि यो वास्तविकताभन्दा केही माथि छ, नम्बर एक। नम्बर दुई, उहाँहरूले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटरी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो। त्यसकारण यी कुराहरू त धेरै हिडन छन्। त्यसकारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यसो हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखिया छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन्, वितरणमुखी विषयवस्तुहरू छन्, त्यो चाहिँ छोपिएको छ, त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन। समग्रमा त्यो बजेटको सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्र पख्नुहुन्छ, त्यही त कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुराले उहाँले चाहिँ छोडिसक्नु भएको छ। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ। त्यो मूलत फेरि अनुदान दिने, यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्डआउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ, त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भनेको छ, आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ मा सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ।